अब राजतन्त्र चाहिँ एउटा चाहिँ ऊ भएर होइन, एउटा सिम्बोलिक भएर राष्ट्रपतिको ठाउँमा राजा चाहिँ रहन सक्ने सम्भावना मैले देखेको छु, होइन।
हो। हजुर। हो हो।
त्यसले गर्दाखेरि के छ भने यो चुनावले नि यो मुलुकका समस्याहरू कामहरू हल गर्दैन, बुझ्नुभयो नि।
ओहो।
देशको स्थिति चाहिँ म चरमराउँदै देख्छु।
ए किन यो चुनाव पछाडि चुनाव चाहिँ हुन्छ होइन, तोकेको मितिमा हुन्छ होइन?
अब चुनाव त हुने नै भयो, अब नहुने भन्ने त होइन।
ओहो।
अब त्यही खालि हिमाल जिल्लाको के हुन्छ अब।
हो। तपाईँले यो सरकारले सुशील कार्की नेतृत्वकै सरकारले चुनाव गराउँछ भन्नुभएको थियो, यो कुरा चाहिँ अब लगभग मिल्नको लागि केही घन्टा मात्रै बाँकी छ होइन? तर चुनाव अलिकति सर्न सक्छ भन्नुभएको थियो, त्यो कुरा चाहिँ अलि तलमाथि हुने जस्तो देखियो।
मैले त्यो होइन, त्यो कुरा त आइराखेको हो, तर अब यो चाहिँ परिस्थितिले होइन अब त्यो दिएन के। र अब त्यो सबै ठाउँमा एकै चरणमा चुनाव हुने कुरामा चाहिँ अहिले पनि म अप्ठ्यारै हुन्छ कि भन्ने मलाई लाग्छ।
हजुर। यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, अहिले अब प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा फागुन 7 गते हामी प्रजातन्त्र दिवस मनाउँछौँ। त्योभन्दा अघिल्लो दिन नै पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ अब यो राष्ट्रको नाममा एक ढङ्गले भिडियो सन्देश जारी गर्नुभयो। अनि चुनाव मात्रै निकास होइन, निर्वाचनले निकास दिँदैन, निर्वाचन मात्रै गरेर हुँदैन, सबैलाई मिलाउनु पर्यो, सर्वपक्षीय सहमति गर्नु पर्यो भनेर भिडियो सन्देश पनि जारी गरे। फेरि यो बिचमा दुर्गा प्रसाईले फागुन 16 गते सडकमा आउनुहोस्, राजा पनि सडकमा आउँदै हुनुहुन्छ भन्ने कुरा गरे। तर राजा सडकमा आउनुभन्दा अगाडि नै राजा सडकमा आउनु त के कुरा, उनी आफै खोरमा पुगे होइन। अब हिजो आइतबार मात्रै उनी फेरि पक्राउ परे। यो बिचमा यो जेनजी पछाडिको सरकार बनेपछि सुशीला कार्की नेतृत्वको सरकारले दुर्गा प्रसाईलाई पाँच पाँचचोटि पक्राउ गरेर छोडेको रहेछ होइन। तपाईँको राजा ज्ञानेन्द्रसँग असाध्यै राम्रो सम्बन्ध, विगतमा पनि तपाईँले धेरै मान पदवीहरू होइन, एउटाले सम्मान पनि पाइसक्नु भएको छ। राजदरबारको नजिकको ज्योतिष भएर काम गर्नुभयो, तपाईँले धेरै भविष्यवाणीहरू ठ्याक ठ्याक मिलाउँदै पनि आउनु भएको छ। के छ अब नेपालमा राजाको सम्भावना कस्तो छ, कसरी हेर्नु भएको छ? अब राजा आउने नआउने, अब यो चुनाव त राजाकै कारण बिथोलिने सम्भावना अझै छ कि अब हामी निर्वाचन अब यति महिना यति दिन होइन कि अब यति घन्टा मात्रै बाँकी छ भन्ने अवस्था आइसक्यो। राजाका कारण अथवा राजावादीहरूको कारण चुनाव बिथोलिने सम्भावना छ कि छैन, कसरी हेर्नु भएको छ?
होइन, म त्यो त अहिले देख्दिनँ होइन।
हजुर हो।
अब त्यो राजाले भनेको कुरा नि ठिक हो, त्यो सरसल्लाह गर्नु, तर त्यो अगाडि गर्नुपर्ने हो होइन। अब यो चुनावको बेला आएर त्यो त हुँदैन।
हजुर।
तर के छ भने यिनै दलहरू कारण, नयाँ दल पुरानो दल जो जो भन्नुहोस्, यिनैको कारणले
हो हो
राजाले आउनुपर्ने, राजाले ल्याउनु पर्ने काम यिनीहरूकै काम कुराबाट हुन्छ।
हो हो।
राजा आफू आउँछु भनेर आउने पनि होइन, होइन।
हजुर हजुर हो।
यिनीहरूको चाहिँ यो चाहिँ यिनीहरूको काम कुराले नै राजालाई सहयोग पुग्छ, मैले त्यो देखिरहेको छु।
हो।
र जहाँसम्म हो राजा, मैले पहिला भनेको थिएँ, अब बालककाल र प्रौढकाल वृद्धकालमा होइन त्यो राजाको स्थिति चाहिँ सप्रिन्छ भनिराखेको हो होइन।
हो हो।
अब त्यस कारणले फेरि राजाले एकपल्ट होइन राजातिरै मान्छेहरूको ऊ चाहिँ पुग्छ। तर के छ भने त्यो हुनलाई अझ तपाईँको चाहिँ नि अझै एक वर्ष लाग्छ कि जस्तो लाग्छ मलाई। एक वर्ष कुरा होइन, एक वर्षभित्रको त्यो कुरा हुनसक्छ।
मान्छे एक वर्षपछि यो चुनाव पछाडि एक वर्षपछि राजा आउने, राजाले राजगद्दीमा सिंहासन गर्ने र फेरि शासन चलाउने अवस्था आउन सक्छ एक वर्ष पछाडि?
होइन, राजाले चाहिँ त्यहाँ हेर्नुपर्ने परिस्थिति आउँछ होइन। अब राजालाई अहिले आफै चाहिँ के अरे राजा भएर त्यस्तो गर्ने गतिविधि त मैले राजाले पाउने देखाएको छैन। तर होइन, अब राजतन्त्र चाहिँ एउटा चाहिँ ऊ भएर होइन, एउटा सिम्बोलिक भएर राष्ट्रपतिको ठाउँमा राजा चाहिँ रहन सक्ने सम्भावना मैले देखेको छु होइन।
हो। हजुर। हो हो।
त्यसले गर्दाखेरि के छ भने यो चुनावले नि यो मुलुकका समस्याहरू कामहरू हल गर्दैन, बुझ्नुभयो नि।
ओहो।
देशको स्थिति चाहिँ म चरमराउँदै देख्छु।
ए किन यो चुनाव पछाडि चुनाव चाहिँ हुन्छ होइन, तोकेको मितिमा हुन्छ होइन?
अब चुनाव त हुने नै भयो, अब नहुने भन्ने त होइन।
ओहो।
अब त्यही खालि हिमाल जिल्लाको के हुन्छ अब।
हो। तपाईँले यो सरकारले सुशील कार्की नेतृत्वकै सरकारले चुनाव गराउँछ भन्नुभएको थियो, यो कुरा चाहिँ अब लगभग मिल्नको लागि केही घन्टा मात्रै बाँकी छ होइन? तर चुनाव अलिकति सर्न सक्छ भन्नुभएको थियो, त्यो कुरा चाहिँ अलि तलमाथि हुने जस्तो देखियो।
मैले त्यो होइन, त्यो कुरा त आइराखेको हो, तर अब यो चाहिँ परिस्थितिले होइन अब त्यो दिएन के। र अब त्यो सबै ठाउँमा एकै चरणमा चुनाव हुने कुरामा चाहिँ अहिले पनि म अप्ठ्यारै हुन्छ कि भन्ने मलाई लाग्छ होइन।
हजुर। हजुर, राजा राज संस्थावादीहरूले चाहिँ अब यो चुनाव जस्तो दुर्गा प्रसाई पक्राउ परे आइतबार बिहानै, यसले गर्दाखेरि कतिको बाधा हुन सक्छ, के देख्नु भएको छ?
होइन, अब यो दुर्गा प्रसाईको कुरा के भयो भने त्यो पहिलो तिनकोनेमा यिनीहरूले सभा गरे नि, त्यहाँ चाहिँ के छ भन्दै त्यो हिंसा भन्यो, एउटा पुलिस होइन, एउटा पत्रकार उनको मारिए नि।
हजुर हजुर। ओहो। हो। ओहो।
त्यसबाट चाहिँ के देखिन्छ भने त्यो ओलीहरू त्योदेखि हातिएकै थिए होइन, मान्छे त्यो बेला जम्मा हुन पनि गइरहेका थिए, जम्मै जान नि पाएन होइन, अगाडि त्यहाँ नै गोली चलाउने काम भयो।
हो। ओहो। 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 ओहो।
अब त्यो परिस्थितिले गर्दा यसलाई चाहिँ ओलीले अलिकता ओली त्यो रमेशले त्यो बेमानीपूर्ण काम गरेर होइन यिनीहरूलाई काम गर्न दिएनन् होइन।
हजुर हजुर हजुर।
अब त्यो लखटे थुने के के गरे।
ओहो।
त्यस परिस्थितिपछि
हजुर।
यो निरन्तर राजाको पक्षमा होइन केही मान्छेहरू चाहिँ उठिरहेकै छन् होइन।
हो। ओहो। हो। ओहो।
त्यो उठ्ने क्रम चाहिँ अझ बढ्न सक्छ, घटेर जाने म देख्दिनँ।
हो। भनेपछि राजाका समर्थकहरू बिस्तारै बढ्न सक्छन् चुनाव पछाडि, के कारणले बढ्छन् त भनिदिनुहोस् त?
अब होइन, त्यो के कारणले बढ्छन् भने अब पहिला त अब यो काङ्ग्रेस एमाले होइन प्रचण्डहरूले यिनीहरूलाई चाहिँ सुन्दै सुन्दैनन्, टेर्दै टेर्दैनन्, टेरेनन्।
हो।
अब यिनीहरूको कुरा चाहिँ जनताले नसुन्ने भइसक्यो यी तिनटैको होइन।
हो। हो। हो।
अब त्यो तिनटैको भएको हुनाले अहिलेको चुनावमा मलाई के लाग्छ भने शेरबहादुर उठ्नै पाएनन् होइन, पार्टी टुटो।
हो।
अब यो प्रचण्ड पनि सजिलै चुनाव जितेर आउने म देख्दिनँ। उनले त्यहाँ अहिले खालि पैसाको भरले होइन चुनाव जित्छु भनेर गएका हुन् होइन। अब त्यहाँको मान्छेहरूलाई होइन
होइन त, हिजो मात्रै त्यत्रो सभा गर्यो, त्यत्रो हजारौँ सहभागी छ त, जित्दैनन् र प्रचण्डलाई चुनाव गाह्रो हुन्छ जित्नलाई?
गाह्रो हुन्छ। किनभने त्यो किन गाह्रो हुन्छ भने प्रचण्ड जितेर आउन नि गाह्रो छ, आएर उनी अब केही बन्न पनि गाह्रो छ, त्यो सक्दैन।
किन प्रचण्ड त्यस्तो छ? झन् अरूभन्दा त प्रचण्डै डाइनामिक गतिशील नेता हो, प्रचण्डकै एजेन्डामा यो देश हिँडेको छ भनिरहेको छ, तपाईँ त्यस्तो भन्नुहुन्छ फेरि।
त्यो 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 भन्ने कुरा एउटा हो होइन, गर्ने कुरा हो। यिनीहरूको एजेन्डामा भएको भए पहिला बहुमत दिइसकेपछि पछि पनि त यिनीहरूलाई दिन्थे नि त होइन। अब अहिले आएर त त्यो झन् कहाँ भयो कहाँ होइन।
हजुर हजुर।
अब त्यहाँ त्यो कोही एउटा शहीदकै छोरो पो उठ्या छ भन्ने म सुन्छु होइन, त्यसलाई मान्छे रुचाउँछन् पनि रे होइन।
हो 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 हो।
र प्रचण्ड त्यहाँ गएर फस्ने सम्भावना बढी छ।
हो।
यसपालि
म्हणजे रुकुम पूर्वबाट प्रचण्डलाई चुनाव जित्न गाह्रो हुन्छ, चुनाव हार्छन् प्रचण्डले?
हार्ने सम्भावना बढेको छ होइन।
हो, के कारणले हार्छन् त प्रचण्डले चुनाव?
अब के कारणले हाल्छन् भने अब प्रचण्ड, ओली होइन यिनीहरू फटाका राजा हुन् होइन।
हो।
अब यो ऊ पनि हो, तपाईँको चाहिँ रवि पनि हो होइन।
हो हो।
अब त्यसले गर्दाखेरि के छ भने अहिले रविको पार्टीमा यो बालेन नगएको भए होइन यत्रो केस चाहिँ आउँदैन थियो होइन।
हजुर। हो। हो हो हो।
यो रविकै के अरे उसको बालेनकै कारणले हो। अब बालेनको चाहिँ के हो भने ऊ बोलेर चलेर मान्छेलाई रिझाउने होइन, म इमान्दार छु भनेर देखाउने कुरामा चाहिँ उसलाई अलिकता शक्ति मिलिरहेको छ।
हो। भनेपछि झापा 5मा कसले जित्छन्? बालेन शाहले जित्छन्, केपीलाई हराउँछन्, अरू सबैलाई हराउँछन्?
होइन होइन, म तपाईँलाई एउटा कुरा यसपालि यो तिनटै दल प्रतिस्पर्धामा हुन्छ, बुझ्नुभयो नि।
हो।
को को तिनवटा भन्दा काङ्ग्रेस होइन, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी। तर त्यो प्रतिस्पर्धामा हुँदा पनि मैले चाहिँ
काङ्ग्रेसको त चर्चै छैन त्यहाँ झापा 5मा अहिले।
होइन झापाको कुरामा मैले भनिरहेको छैन, अरू ठाउँको कुरा पनि हुन्छ।
ए देशभरको कुरा गर्दा
देशभरको कुरा गर्दा काङ्ग्रेस चाहिँ अलिकताले पनि अग्रस्थानमा हुन्छ।
भन्नाले पहिलो पार्टी काङ्ग्रेसै भन्छ। हो।
दोस्रोमा यही भन्छ यो स्वतन्त्र पार्टी,
ए रासपा रवि बालेनको,
तेस्रोमा चाहिँ एमाले जान्छ।
एमाले तेस्रो, चौथो को कुन पार्टी हुन्छ?
अब चौथो चाहिँ तपाईँको चाहिँ के छ भन्दा अब तराईको पार्टी र यो प्रचण्ड होइन अलिकति टेक्न सक्छन् कि जस्तो लाग्छ मलाई। अब तराईले को कोसँग गठबन्धन गरेको छ मैले हेरेको छैन, किनभने तराईको चाहिँ नि भोट पनि तिनीहरू गठबन्धन गरेर गएको भए तिनीहरूको आउँछ अलिकता होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो चौथोमा चाहिँ यो प्रचण्डको पार्टीका यी जो जति छन् ती र चाहिँ तराईकै प्रतिस्पर्धा हुन्छ।
हो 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 हो
ती दुईटामा को अगाडि हुने भन्ने होइन, त्यो चाहिँ के रहेछ भन्दाखेरि झिनो उसले तराईकै चाहिँ बरु हुन्छ कि भन्ने मलाई लाग्छ।
हो। होइन, अहिले सामाजिक सञ्जालमा त्यत्रो तारामय भएको देखिराख्नु भयो होला तपाईँले। अनि तारा त पहिलो पार्टी बन्छ भनेर प्रचण्डले भनिराख्नु भएको छ। त्यत्रो 26-27वटा दल मिलाएर गठन गरेको पार्टी अहिले काङ्ग्रेस पनि हुन त काङ्ग्रेस गगन आएपछि अलिकति ऊर्जा छ, एमाले त पुरै शिथिल भएको छ। एमालेलाई त सजिलै पछार्ला नि त प्रचण्डले, एमाले नेकपाले।
होइन एमाले होइन, मैले एउटा के देखिराखेँ भने पहिला यी तिनवटा दल प्रतिस्पर्धामा हुन्थे होइन, काङ्ग्रेस, एमाले र
माओवादी।
माओवादी होइन।
हजुर
अब अहिले त्यो प्रतिस्पर्धामा माओवादी छँदै छैन होइन।
हजुर
ओली पनि तपाईँको अब तेस्रो स्थानमा जाने भने हुनाले ओलीको पनि त्यस्तो बलियो देखिएन।
हजुर।
र तपाईँले मैले पहिले भने यो चुनाव है यो कम्युनिस्टहरूलाई धेरै नोक्सान हुने चुनाव भयो, किनभने यिनीहरूले यत्रा यत्रा बाधा कबुल गरे होइन, यस्ता समृद्धिका कुरादेखि लिएर हामी देश बनाउँछौँ भन्दा भन्दै यी त आफू आफन्तलाई मात्र बनाउने हिँडे होइन।
ए ओ ओ ओ
यिनीहरूको कारणले देश बन्ने होइन, देश त झन् होइन के अरे 20औं वर्ष पछाडिको होइन त्यो, किन भन्दा यिनीहरूले बोलेका कुरा तपाईँ झुट हो भन्ने अब जनताले पनि त्यसलाई
ए हजुर हजुर
ठानिसके होइन।
हो हो
र अब त्यो परिस्थितिले गर्दा अब तेस्रो शक्तिमा चाहिँ के छ भन्दा त्यो राजाले यो कुरा गरेर उ गरौँ होइन भनेको कुरा चाहिँ अलिक ढिलो भयो।
हजुर हो
राजाले अगाडि नै भने भए नि इन्डियालाई अलिक समस्या आउँथ्यो होइन।
हो हजुर
तर त्यो नआए पनि यो चुनावपछि पनि परिस्थिति म स्थिरतामा सप्रेर जाने देख्दिनँ।
हजुर हजुर। तेस्रो पार्टी एमाले भन्नुभयो, चौथो नेकपा बन्ने तराईतिरको भन्ने, अनि राप्रपा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौँमा, अनि श्रम संस्कृति पार्टी हर्क साम्पाङको।
त्यो पाँचौँमा जान्छ, त्यो छैटौँ सातौँमा पुग्छ। किनभने नि उसको एउटा के देखियो भने हर्क साम्पाङ र यो कुलमान यता यिनीहरू अहिले मिलेर बरु चुनाव सिद्धिसकेपछि फाट्या भए नि होइन यिनीहरूलाई लाभ गर्थ्यो होइन।
हजुर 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 हो
अब यिनीहरू चाहिँ आफ्नै बलबुत्ताले जित्छु भनेर गरे होइन।
हजुर हजुर।
अब केही सिट त अब अर्को गोटी आउँछ नआउने होइन होइन। अब त्यसमा चाहिँ अब कुलमानले पनि त्यस्तै सिट ल्याउँछन्, हर्कभन्दा अझ पछाडि हुन्छन् भन्ने लाग्छ मलाई।
कुलमान चाहिँ हर्कभन्दा पछाडि हुन्छन्।
पछाडि हुन्छ होइन।
हर्कको पार्टी राष्ट्रिय पार्टी त बन्छ नि होइन?
राष्ट्रिय पार्टी बन्न सक्छ
चुनाव जित्छन् हर्कले।
होइन, उसले पनि त्यस्तो धेरै मत ल्याएर जित्ने होइन होइन, चुनावमा चाहिँ थोरै मतले भ्याउन सक्छ।
हो, भनेपछि समानुपातिकमा त्यो थ्रेस होल्ड जस्तो 1 करोड खट्यो भने 3 लाख, 1 करोड मत सदर भयो भने 3 लाख भने 3% थ्रेस होल्ड कटाउँछ हर्क साम्पाङ पार्टीले होइन सजिलै।
एक करोड ल्याउँछ भने तपाईँले
1 करोडमा 3 लाख जति त्यो त सजिलै कटाउँछ होइन?
त्यो कटाउन सक्छ।
ए ए
र अब यो मुलुकको के भयो भने एउटा दुर्भाग्य, अस्ति पनि यस्तै चुनाव हुने बेला यहाँ मलाई आएर एक दुईवटाले सोधेको थिए।
हो
मैले के भनेको थिएँ भने यो चुनाव हुन्छ होइन, यो चुनाव भएको 2 वर्षपछि यहाँ ठुलो गडबड हुन्छ, कि संविधान फाल्नुपर्छ कि संविधान बदल्नुपर्छ, यही संविधानले काम गर्न सक्दैन भने होइन।
हो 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 हो
आखिर 1-2 वर्षमा आएर यही गडबड भयो होइन, एकाएक ती जेनजीहरू आए।
हो हो हो
त्यो बेला मलाई सोध्नेले कसरी हुन्छ यस्तो अब त देखिँदैन भनेको थियो। हेर्नुहोस् हुने बेला तपाईँले थाहा पाउनुहुन्छ त्यो कसरी हुन्छ होइन, त्यो हुने नै म देख्छु भनी त्यो कुरा मैले भने त्यो जस्ता तस्तै भयो होइन।
हजुर हजुर हो हजुर
अब अहिले चाहिँ के छ भन्दा यो उत्साहको साथ कसैले चुनाव गरे पनि छैन, यो त चाहिँ विवश भएर नै सबै जानुपर्ने परिस्थिति बन्यो होइन।
हो हो
अब यो अहिले हेर्नु न, अब संविधान त्यो जेएनजीकै कुराले संविधान फालेर सबैसँग मिलाएर कुरा गरे भए होइन, त्यो राजासहित राखेर त्यसमा एउटा अलि राम्रो स्थिरताको स्थिति बन्थ्यो होइन।
हो हो हो
अब यिनीहरूले के भने त्यो गरेन। अहिले यो आएको सुशीला कार्कीहरूले पनि यो के छ भने चुनाव गराएर यो गर्ने काम यिनीहरूलाई जिम्मा दिएर छोडेर हिँड्न खोजे। अब यिनीहरूको जिम्माले त्यो काम हुँदैन, बुझ्नु भएन?
हजुर
त्यो काम नहुने भएको हुनाले त्यो देशको अप्ठ्यारो स्थिति जहाँको तहीँ छ, सुध्रेकै छैन।
हो हजुर।
किनभने यो चुनाव चाहियो भनेर यो जेएनजीले यो गरे होइन, भ्रष्टाचार खतम गर्नु पर्यो, भ्रष्टाचारलाई थुन्नु पर्यो, कारवाही गर्नु पर्यो भन्यामा होइन। अब यो यिनीहरूलाई कारवाही गरेर अगाडि गएको भए त्यो जेएनजीलाई पनि असाधारण फाइदा हुन्थ्यो। अहिले जेएनजीहरूलाई पनि म त्यस्तो फाइदा देखिराखेको छैन।
झापा 5मा त्यसो भए बालेन शाहले जित्छन् होइन कि केपीले हार्छन् होइन?
होइन, त्यहाँ त बालेनकै म देख्छु
बालेनले। अनि गगन थापाले चुनाव जित्छन् महोत्तरी सर्लाहीमा जित्छन्?
जित्छ।
अमरेश कुमारले आत्मदाह गर्छु भन्दै थिए अस्ति पनि।
होइन, उनले आत्मदाह गरे भने म अब त्यो दुइटालाई चिन्छु होइन।
हो।
त्यो आत्मदाह उनले भने मात्रै हो होइन, उनी आत्मदाह गर्दैनन् होइन, चुनाव पनि जित्दैन।
हजुर। प्रचण्डले चाहिँ चुनाव जित्छन्?
होइन, प्रचण्डको त मैले अहिले भनेपछि प्रचण्डलाई होइन त्यो सजिलो ठाउँ ठानेर गएका हुन्, सजिलो छैन उनलाई।
गाह्रै छ प्रचण्डलाई चुनाव जित्नु।
किनभने जुन ठाउँबाट उनले चाहिँ होइन देशलाई नोक्सान बनाउने काम गरे होइन, अब त्यो हत्या हिंसाको सुरुवात गरे, त्यही ठाउँबाट उनलाई के अरे चाहिँ नि उनी त्यही ठाउँबाट नोक्सानमा पनि जान सक्छ।
शहीदकै छोराले चुनौती दिएको छ नि, नोक्सानै जान सक्छ। राजेन लेग्देले चुनाव जित्छन्?
राजेन्द्र जित्छ,
जित्छन्। रवि लामिछानेले चुनाव जित्छन्?
रवि त चुनाव त जितिहाल्छ, उही अहिले बढी बढी भोटले जित्दैनन् अब होइन, अब थोरै भोटले जित्न सक्ने म देख्छु, तर ऊ त्यो थोरै भोटले जित्छ त्यसले चाहिँ फेरि चुनावमा उसलाई त्यो चुनाव फेरि उनको चाहिँ खारेजै हुने सम्भावना
जित्छन्। हो। ए फेरि चुनाव गराउनु पर्ने, उपनिर्वाचन हुने सम्भावना छ होइन?
छ।
मान्छे त्यसरी पटक पटक उनलाई जिताए पनि काम नलाग्ने, उपनिर्वाचन हुने हो भने किन जिताउने भनेर मतदाता भड्किएर यसपालि रविलाई नजिताउँ भन्यो भने के होला त फेरि?
त्यो भन्यो भने त अब मेरो हिसाबले राम्रै हुन्छ।
राम्रै हुन्छ?
किन मैले भने होइन, हार्नु राम्रो भने होइन होइन, अब उनी नै आएर अहिले काम गर्न सक्ने स्थितिमा त हुँदैन नि, त्यो भने
ए रवि हार्नु नै राम्रो हुन्छ? ए रविले जिते पनि काम गर्न सक्दैनन्?
अहिले त्यो काम गर्न सक्ने हैसियतमा
किन रवि लामिछानेले काम गर्न सक्दैनन्?
होइन, उसको यस्तो ऊ आफै प्रधानमन्त्री हुने भए त होइन केही काम देखाउन सक्ने मान्छे हो होइन, तर के छ भने उनी बन्ने सम्भावना छैन, उनले नै बालनलाई भनिसके, त्यस कारणले त्यो सम्भावना पनि घटेर गएको छ।
हुन्छ हजुर। हो हो हजुर।
अब बाह्य लक्षणहरूबाट चाहिँ यो व्यवस्थाको चुनाव हो, यो सरकार बनाउनेले पनि बाध्यवश यो गरे हो, उनीहरूले गर्ने मन थिएन होइन। अब यी दलहरू पनि नचाहेरै त्यसमा जानु पर्यो, किन भन्दा अब संविधानलाई चाहिँ यही संविधानमा टेकेर अर्को संविधान बनाउने वा संशोधन गर्ने होइन, त्यो पछिल्लो कुरा हो होइन।
हो
अब अहिले चाहिँ त्यो स्थितिमा यिनीहरू छौँ। त त्यस कारणले एउटा दुईवटा दल मात्रै बलियो भएर आउँदैन अहिले, यिनीहरू मिलेर पनि सरकार बनाउन पनि गाह्रो हुन्छ।
हजुर हजुर। चितवन 3मा रेणु दाहालले चुनाव जित्छिन्?
रेणुको चाहिँ सम्भावना म कमजोरै देख्छु।
किन?
होइन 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 होइन, त्यो काम गर्नु होइन,
त्यत्रो काम गरेकी सफल मेयर भनेर त्यत्रो चर्चा भएको मान्छेले चुनाव जित्न गाह्रो हुन्छ त? सोभिताको के छ सम्भावना त्यहाँ? सोभिता गौतमको?
उसको भन्दा सविताको होइन अलि चाहिँ थोरै स्थिति अलि बलियो होला कि।
मान्छे काम गर्ने मान्छेलाई नि नजिताउने चितवन जनताले।
अब होइन, अब यो काम गर्ने मनसायले नै गरे होइन कि होइन, अब त्यो चाहिँ अब त्यहाँ चितवन धेरै चियाएको होइन, र अब त्यो प्रचण्डको त्यहाँ चाहिँ जोड बलले होइन छोरीलाई जिताउने भनेर पैसाहरू त्यहाँ पुगे होइन।
पैसा त अरूले पनि त पुर्याएर गर्न सक्थ्यो होला नि त। बालेन शाहले एक तिहाई पनि बजेट खर्च गर्न सकेनन्, स्ट्याटस लेख्ने बाहेक के गर्यो त बालेन शाहले? त्यही अलिअलि फोहोर व्यवस्थापन बाहेक केही गर्यो? सार्वजनिक जग्गा मिचेको सरकारी जग्गा भन्नाले त्यो व्यक्तिले अतिक्रमण गरेको जग्गा आफ्नोमा ल्याउने बाहेक केही गर्यो त रवि लामिछानेले, बालेन शाहले?
उनले के बालेन त्यस्तो केही देखाउन सकेन, किनभने अब उनले पहिला भने त अब त्यो यो के छ भने यो नगरपालिका सुधारेरै म छोड्छु, नत्र कहीँ छोडिदिनु भनेको थियो होइन, अब छोडेर गए।
पैसा खनाएर विकास मात्र, पैसा खनाएर मात्रै विकास हुने भए त अरू ठाउँ पनि त अरूले पनि त गर्न सक्थ्यो होला होइन र?
त्यो त त्यो हो, तर के छ भने त्यो कामकै हिसाबले लोकप्रिय भएर रेणुलाई त्यो चाहिँ के अरे भने उसको कारणले प्रचण्डकी छोरी नभए यति काम गरे उनलाई जित्ने आधार बलियो थियो।
ए प्रचण्ड जोडी त गाह्रो हुने भयो।
प्रचण्डको छोरी भयो हुनाले उनलाई गाह्रो छ।
हजुर।
अरू अब यो निर्वाचन अब कस्तो शान्तिपूर्ण निष्पक्ष हुने सम्भावना कस्तो देख्नु भएको छ, अथवा चुनावमा अलिकति गम्भीर अथवा अप्रिय घटनाहरू घट्ने सम्भावना त्यस्तो केही देख्नु भएको छ कि शान्तिपूर्ण तरिकाले चुनाव हुन्छ?
होइन शान्ति होइन, जो अहिलेको गतिविधि हेर्दा त होइन, के अरे चाहिँ हत्या हिंसा नै भन्दिनँ, छिटफुट घटना त घट्ने नै देखाउँछ होइन।
हजुर हो।
तर के छ भन्दा अब त्यो चाहिँ हत्या हिंसाबाट चाहिँ अलि टाढै हुन्छ।
टाढै हुन्छ, शान्तिपूर्ण नै हुनसक्छ होइन? तर अहिले झापा 5 अलिकति संवेदनशील क्षेत्र भन्ने हिसाबले चर्चा हुने गर्छ त्यहाँ त।
त्यो संवेदनशील क्षेत्र छँदैछ नि। अब ओलीले म कत्रो लोकप्रिय छु भनेर जुन चुनावमा गए नि, उनले नि एउटा के ठुलो भुल गरे, एक त चुनावबाट उनी जितेर आए पनि होइन, उनी प्राइम मिनिस्टर बन्दैनन्, त्यो किटेरै भन्न सकिन्छ।
हजुर हजुर। ए बालेन शाह जितेर आए पनि प्राइम मिनिस्टर बन्दैन?
होइन न, ऊ हो ओली भने होइन, किनभने त्यो अब त्यो यो अस्तिको त्यो 23-24 गतेको त्यो नचाहेर पनि होइन, त्यसको दोष चाहिँ उसलाई नै आउँछ, ओलीलाई नै होइन।
ए ओली, ए हो। हो हो
अब शासन गर्ने भने सजिलो बेला मात्रै गर्ने होइन, परे बेला भागेर हिँड्नु चाहिँ त्यसलाई शासन गरे ठानिँदैन होइन।
हो। भागेकै हो नि होइन?
त्यो भाग्यो भने त त्यो प्रश्न
अघि बुवा तपाईँले चाहिँ बालेन शाह प्रधानमन्त्री बने पनि लामो समय टिक्दैन भन्नुभयो। बालेन शाहले के छोटो भन्नाले बालेन शाहले प्रधानमन्त्री राम्रोसँग चलाउन नसकेर धेरै टिक्दैन कि के हो यो?
होइन, होइन, लामो समय टिक्दैन भने होइन मैले होइन।
एक वर्षभित्रै के भन्नुभएको थियो तपाईँ?
एक वर्षभित्रभित्रै जस्तो हो होइन। यहाँ चाहिँ के छ भने यिनीहरूले पहिला यो संविधान फाल्ने वा संविधान संशोधन गर्ने काम होइन के अरे एक वर्षभित्र गर्न सकेनन् भने बालेनलाई चाहिँ अप्ठ्यारो स्थिति आउन सक्छ।
हजुर। बालेन शाह प्रधानमन्त्री चाहिँ बन्छन्?
प्रधानमन्त्री त हेर्नुहोस्, उनलाई बन्न के भने अस्ति पनि उनैलाई बोलाएको हो होइन।
हजुर हजुर।
अब उनले गर्दा नै त्यो कार्की होइन आएको हो। त्यो बेला जेनजीहरूले पनि कार्कीलाई ठिक छ भने होइन, पछि बनिसकेपछि एक दुई हप्तापछि तिनीहरू विरोध गर्न थाले।
हो हो
अब बनिसकेपछि विरोध गरेर उसलाई छोड्ने कुरा नि भएन होइन।
ओहो।
त्यस कारणले अब बालेनको चाहिँ अहिले उसले जितेर यहाँ आएर केही त्यस्ता अलि महत्त्वपूर्ण काम देखाउने र संविधान संशोधन वा खारिज भएर नयाँ संविधान बनाउन सक्यो भने बालेन होइन टिक्ने कुरा पनि हुन्छ।
हजुर हो। हजुर हजुर हजुर।
तर त्यो पनि त्यति सहिलोसँग फेरिने सम्भावना, बन्ने सम्भावना कमै छ।
बालेन शाह प्रधानमन्त्री चाहिँ बन्छन् एक दिन? चुनाव पछाडि बालेन शाह नै हो त प्रधानमन्त्री?
एक दिन होइन। अब यसो हेर्दाखेरि चाहिँ नि अहिलेको छ नि, अब यो स्वतन्त्र पार्टी भनेर बालेनकै पक्षमा अरू लाग्न पनि चुनाव जितेर आएको अरू दललाई पनि अलिक सहिलो हुन्छ होइन।
हो।
अब किनभने अब एमाले र काङ्ग्रेस मिल्ने सम्भावना छैन होइन, त्यसले यत्रो नोक्सान भयो।
हजुर हजुर हो।
त्यसले गर्दाखेरि यो के छ भने यो पुराना मान्छेहरूको चाहिँ नेतृत्व यसपालि समाप्तै हुन्छ।
हजुर हजुर। सहमति हुन्छ? रवि लामिछाने प्रधानमन्त्री बन्छ कि बन्दैन?
होइन। रवि लामिछानेको अब भविष्यकोमा त उसको हेरेर होइन गर्नुपर्छ। अहिलेको स्थितिमा उनी बन्न सक्ने छैन, सम्भावना छैन।
हजुर। सम्भावना छैन? गगन थापा?
गगन थापा पनि होइन अहिले आउँदा आउँदै प्रधानमन्त्री बन्नलाई उनलाई पनि त्यस्तो सजिलो स्थिति म देख्दिनँ।
सजिलो छैन होइन? तर चटक्कैहरूले देश बनाउँदैन। हामी हिजो माओवादी युद्ध हुँदा यहीँ शासन सत्ता चलाइराखेका थियौँ, हामी यहीँको घरेलु द्वन्द्वको अवस्थामा लडिरहेका थियौँ, अनि शरणार्थी बनेर विदेश जानेहरू अहिले फेरि देश बनाउँछु भनेर आछन् भनेर रवि लक्षित टिप्पणी गर्नुभयो नि उहाँले। चटकेहरू स्टन्टबाजहरूले देश बनाउँदैन, देश बनाउने काङ्ग्रेस हो भन्नुभएको छ नि गगन थापा।
होइन, अब चटके त तपाईँको त्यो चाहिँ के चाहिँ प्रचण्ड पनि चटके हो, ओली पनि चटके हो नि। ओलीले होइन गगन यिनीहरूको जति चटके भयो भने त त्यो पार्टीलाई पनि ठुलो नोक्सान भइहाल्छ।
गगन चटके होइन, गगन चाहिँ गगन
त्यस्तो
यिनीहरू चाहिँ चटके होइन। हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्छ सक्दैन?
होइन, अहिले त्यो उनी एक्लै भएर सक्दैन,
अहिले सक्दैन कि कहिले सक्दैन नि त? हर्क साम्पाङ प्रधानमन्त्री नै बन्दैन नि त।
कहिले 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 सक्दैन भन्ने कुरा त होइन, त्यहाँखेरि भन्नु भनौँ होइन, अहिलेको उसमा चाहिँ नि उनी बन्दैन।
हजुर हजुर।
अहिले बन्दैन। हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टी कति सिट आउला?
अब त्यो चाहिँ के छ भने तपाईँको चाहिँ त्यो 5-6 सिटमा रहन्छ।
5 सिटमा। राजसभाको कति सिट आउला बुवा भनिदिनुहोस् त।
रासोपाको आउला अब पहिले एमाले ल्याउने जस्तो सिट यसले ल्याउन सक्छ भन्दाखेरि त्यही
50-60 सिट आउँछ प्रत्यक्षमा?
होइन 70-60 चाहिँ अलिकति नाग्छ,
नाग्छ? समानुपातिक र प्रत्यक्ष गरेर के आउँछ त 80-90?
70 होइन 80को हाराहारीमा नै आउन सक्छ।
ए राजसभाको 70-80। काङ्ग्रेसको कति त?
80 70 भनौँ न, अहिले 70-75।
काङ्ग्रेसको
काङ्ग्रेसको चाहिँ होइन त्योभन्दा होइन 5-10 सिट बढी हुन्छ।
5-10 सिट बढ्यो भने चाहिँ 80-85 हुनसक्छ होइन? एमालेको
एमालेको त अब सिटै सङ्ख्या भन्ने हो भने असाध्यै न्यूनै देख्छु म होइन,
35-40, 40-45।
50कै हाराहारीमा।
ए अनि प्रचण्डको पार्टीको नेकपाको?
उसको पनि त्यस्तै अहिले चाहिँ के छ भने पहिलाको जति सिट आउँदैन, त्योभन्दा कम हुन्छ।
ए पहिलाको भन्दा पनि कम।
पहिला भने अस्ति चुनाव
अस्ति 79को चुनावमा 79मा 32 सिट थियो।
32 होइन, त्यो ऊ थियो नि 18 सिट निर्वाचित थियो।
ए प्रत्यक्षमा चाहिँ 18। ए त्योभन्दा नि कम। ए अनि झन् अनि त्यत्रो माधव नेपाल, झलनाथ खनालहरू मिसिया छन्, 26-27वटा घटकहरू मिसिया छन् उनले।
होइन अहिले हेर्नुहोस् त्यो माधव भनेर माधवको पनि प्रभाव त्यस्तो रहन नसके तराईबाट उनी हारेर आउँछन् होइन।
हजुर हजुर
अब उनलाई दिएर पनि केही समस्या समाधान भएन होइन।
हजुर
त्यस कारणले अब माधव प्रचण्ड होइन यो अरू अहिले प्रधानमन्त्री बन्ने पनि म देख्दिनँ होइन। अब देशको परिस्थिति समग्रमा होइन सङ्लिएको छैन होइन, यिनीहरूले सँगाल्न सक्ने पनि स्थिति चाहिँ बन्दैन काम गर्दाखेरि
हो काम गर्दाखेरि प्रचण्ड प्रधानमन्त्री बन्छन्?
बन्ने
बन्दैन कहिले? अब
होइन। प्रचण्ड र ओलीलाई त प्रधानमन्त्री सपनामा त भन्न सक्छ नि त, गाह्रो छ।
तपाईँले देउबा 7 चोटि प्रधानमन्त्री बन्छ भन्नुभएको थियो, देउबा अब कतिचोटि बन्छ त?
होइन नि, मैले देउवाको 7 पल्ट लामो के अरे छोटो समय शासन गरेर 7 पल्ट भने होइन, उनले 7 पल्टको देखाइहाल्यो।
हजुर हजुर
पहिला प्रचण्डलाई होइन उनी अड्किएर बस्न सकेन भने प्रचण्डलाई दिए। अब पछि चाहिँ यहाँको स्थिति खलबलिएपछि यिनी आफै गएर ओलीलाई होइन प्रधानमन्त्री होइन बन भनेर आर्जुलाई अगाडि ल्याउने होइन, आफू पछाडिको नेतृत्व आर्जुले सम्हालुन् भनेर उनले जुन काम गरे त्यो कामै गलत थियो होइन।
ओहो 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 ओहो
अब यहाँ आर्जु आएपछि नै धेरै झड्का अप्ठ्यारो स्थिति उसलाई के अरे देउवालाई आयो।
हजुर। अहिले त देउबा त सिङ्गापुर गएका छन्, के छ उनले केही एक्सर्साइज गर्न, यो चुनाव भाँड्न अथवा भनौँ न कङ्ग्रेस आफ्नो हातमा लिन केही प्लान बनाइरहन सक्छन्?
होइन उनी त्यस्तो होइन, त्यस्तो खालको मान्छे होइनन् तिनी होइन। अब सहज रूपमा हुने कुरा मात्रै उनले गर्ने हो होइन।
हजुर हजुर हो।
अब त्यो काम चाहिँ अहिले उनले गर्न सक्दैनन् होइन, र गर्न नि खोज्दैनन् त्यो बिगार्ने कुराहरू।
बिगार्ने कुराहरू गर्न सक्दैन होइन, गाह्रो छ। हस्, अब जहाँ जाँदै केही छ बुवा भन्नु?
होइन अब
होलीको शुभकामना तपाईँलाई।
यो मेरो पनि शुभकामना सबैलाई होइन।
हजुर हजुर।
मैले के भन्ने,
निर्वाचनबारे केही भन्नुहुन्छ आम नेपाली जनतालाई?
अब निर्वाचनबारे त अब सबैले मतदान होइन एकदम बढी नै होइन प्रतिस्पर्धामा गएर निस्किने हो घरमा होइन, के अरे भोटमा होइन, भोटमा जति सक्दो बढी निस्किने हो, त्यो नै राम्रो हुन्छ होइन।
हो हो। निर्वाचनमा सहभागी चाहिँ हुनु पर्यो,
सहभागी हुनु परिहाल्यो
तर यो निर्वाचन निकास दिँदैन भनेर राजाले भन्नुभयो नि त।
होइन। त्यो राजाले भन्यो भन्ने कुरा मैले पहिलेदेखि भनिरहेको छु, तपाईँलाई पहिला पनि भने यही कुरा होइन।
हो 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 हो।
यसले निकास चाहिँ दिने म पनि देख्दिनँ।
चुनावले निकास चाहिँ दिँदैन होइन?
एमसिसीको विरोध हुनुपर्छ कि पर्दैन? हर्क साम्पाङले सधैँ एमसिसी विरोध गरेका छन्। खाडी मुलुकहरू हेर्नु त इरानले अहिले ध्वस्त बनाइसकेका छन्, अमेरिकी एयरफोर्समा धमाधम आक्रमण गर्छ। त्यही एमसिसी एसपिसी हुँदै अमेरिकी सुरक्षा रणनीतिको अङ्ग बन्यो भने भोलि अमेरिकाले नेपालमा सेना ल्याएर सैन्य अखडा बनायो, क्याम्प बनायो भने भोलि चीन विरुद्ध त्यो गतिविधि भएन, नेपालकै भूमिमा हान्न सक्छ अमेरिकी बेसको नाममा, अमेरिकी बेसलाई हानेको नाममा।
होइन,
त्यो एमसिसीको विरोध जसरी राष्ट्रियताको विषयमा हर्क साम्पाङले विषयहरू उठाइरहेको छन्, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो होइन, त्यो त अब तपाईँको चाहिँ त्यो विरोध गरे ठिकै हो भन्छु होइन। अब त्यो यसले त्यो ल्याएर यिनीहरूले काम गर्न सक्ने स्थिति देखिएन होइन।
हजुर,
अब त्यसले गर्दाखेरि चाहिँ त्यो एमसिसीको त विरोध हुन्छ नै।
हुन्छ होइन?
अब सबै पार्टीले गर्दैनन्, केही पार्टीले गर्छ।
हुन्छ, हर्क साम्पाङले त्यो विरोध गरेको ठिक छ होइन?
म त्यो उनले विरोध गरे त ठिकै छ।
हस्, धन्यवाद बुवा यो समयको लागि।